नमस्कार, आज पनि उपस्थित भइसकेको छु भोजपुरको झेउपोखरी यो छाप्ले गाउँ र यहाँ चाहिँ लगभग 12 मिलियन एबोभले हेर्नुभएको भाईराल प्रकाश तामाङको घरमा चाहिँ म आज आइसकेको छु र तपाईहरुलाई विशेष गरी पानीको विषयलाई लिएर यहाँ छिमेकमा हुनुहुने उहाँहरूमा चाहिँ केही तिक्तता पैदा भएको र त्यसलाई समाधानको निम्ति र पानी चाहिँ खास कस्तो अभाव र कस्तो खालको अवस्थामा चाहिँ उहाँहरूको पानीमा विवाद भएको र त्यो भिडियो अपलोड भइसकेपछि उहाँहरू बिचमा चाहिँ कस्तो कस्तो कुरा भयो भन्ने विषयमा चाहिँ आज भिडियो बनाउनुको लागि म आइसकेको छु। र आज विशेष गरी चाहिँ अघिल्लो पानीको विषयलाई जोडेर आउनुभएका छिमेकी एकजना हुनुहुन्छ, उहाँसँगको विशेष कुराकानी र उहाँहरूको बिचमा भएको सामान्य मनमुटाव सम्बन्धमा चाहिँ आज क्लियर हुनको लागि चाहिँ भिडियो बनाउन लागिरहेको छु। स्क्रिप्ट नगरी हेरिदिनु होला है त। धारा जसरी तयार पारेको छ र यसमा पानी चाहिँ आउँदैन र तपाईहरुले पनि देखिराख्नु भएको छ। यो बलेसीको पानीलाई चाहिँ हिलटेकमा जम्मा गरेर चाहिँ उहाँले टोयलेट र सरसफाइको लागि प्रयोग गरिरहेको छ। पिउने पानी चाहिँ यहाँबाट पल्लो उहाँको भाईराल प्रकाश तामाङको भाइको घरसम्म चाहिँ आउँदो रहेछ। त्यही पानी चाहिँ उहाँहरूले खाँदै हुनुहुँदो रहेछ। यो हो झ्याउपोखरी नजिकै पर्ने छाप्ले गाउँ। यस छाप्ले गाउँ जति सुन्दर छ र छिमेकीहरू एक आपसमा मिलेर बस्नुभएको छ, तर यहाँ समस्या खानेपानीको पछिल्लो समयमा विशेष गरी भाईराल प्रकाश तामाङको घरमा खड्किएको छ। प्रकाश तामाङलाई पानीको मुहान, पानीको स्रोत नजिक नहुँदा आफैलाई पिउने पानीको अरूकै घरमा भर लिनुपर्ने अवस्था छ। संयोगवश अघिल्लो भिडियोमा भाईराल प्रकाश तामाङसँग उहाँले खानेपानीको विषयमा हामीले विशेष कुराकानी गरेका थियौँ। उक्त कुराकानीमा प्रसङ्गवश वर्षौंदेखि भाईराल प्रकाश तामाङको बुवा, आमा र दाजुभाइसँग एउटै परिवार झैँ मिलेर बस्नुभएका छिमेकी कुलदीप राईज्यूको नाम लिन पुग्नुभयो। उक्त प्रसङ्गवश कुलदीप राईको नाम लिँदाखेरि वर्षौंदेखि नजिक र एउटै पारिवारिक सदस्य भएर बस्नुहुने कुलदीप राईज्यूलाई विशेष गरी पानी नदिएको आफ्नो दुखेसो कुलदीप राईलाई दोष लाउनु भएकोले कुलदीप राईले दुःख मनाउनु भएको थियो। बस किन त के कुलदीप राईले भाईराल प्रकाश तामाङलाई साँच्चै पानी नदिनु भएको हो त? वास्तवमा यथार्थ कुरा के हो त? यही विषयमा आज कुलदीप राई र भाईराल प्रकाश तामाङ र छरछिमेकमा रहनुहुने सबैजना र खानेपानी आयोजनाका अध्यक्ष समेत विशेष छलफलको लागि आज चाहिँ उहाँहरूकै घर दलानमा उपस्थित भइसकेका छौँ। दर्शकवृन्दहरू, लागौँ आजको विशेष छलफलतर्फ है त।
यस्तो भइरहेको छ, छिमेकीसँग द्वन्द्व भइरहेको छ, यो तिक्तता हटाउनुपर्छ भन्ने हेतुका साथ आज हामी प्रकाश तामाङको घरमा आएका छौँ र उहाँका छिमेकीहरू यहाँ सबैजना भेला हुनुभएका छ, समाजका बुद्धिजीवीहरू पनि भेला हुनुभएका छ। र सबभन्दा पहिलो त म जसरी प्रकाश दाईले आरोप लाउनु भएको थियो त्यो आरोप सही छ कि छैन, सत्य छ कि छैन भन्ने विषयमा चाहिँ यहाँ मसँग जोडिनु भएका छ कुलदीप राई हुनुहुन्छ। सबैभन्दा पहिला तपाईँलाई स्वागत गर्न चाहन्छु है त।
धन्यवाद। म कुलदीप राई, प्रकाशको एकदमै नजिकको छिमेकी।
हजुर, छिमेकी होइन प्रकाश दाईको।
एकदमै
जस्तो प्रकाश तामाङको घरमा पानीको पाइप तपाईँहरूले दिनु भएन भन्ने खालको आरोप आयो तपाईँमाथि, यो आरोपहरू के छ, सत्य हो, साँचो हो?
यो कुरो चाहिँ सत्य एकदमै गलत छ।
हजुर।
अब उहाँ प्रकाश दाईले कुन अर्थमा अलिकति गलत अर्थ, अलिक गलत अर्थ लाएर भन्नुभयो, तर उहाँको ऊ पनि त्यस्तो होइन होला। तर एकदमै त्यो पानी भनेको कस्तो भने त्यो मेरो व्यक्तिगत उसले दिँदा दिने पनि होइन र मैले दिएर दिने पनि होइन, नदिँदा नदिने पनि मेरो अधिकारको विषय होइन।
हजुर
त्यो अलिकति त्यसको अलिक बृहत हिस्ट्री छ, तेस्रो पक्ष छ भनौँ।
होइन, हजुर हजुर,
त्यो मुहानबाट हामीले पनि मागेरै खाएको पानी हो, एकदम हामीलाई पनि दिएरै खाएको हो उहाँले।
ए
तर त्यो मैले दिँदा दिने र नदिँदा नदिने पानीको मुहान होइन, त्यो गलत छ एकदमै। तपाईँहरूले पनि यो मिडिया कर्मीले पनि अलिकति सत्य तथ्य बुझेर अलिकति तपाईँहरूको
हजुर, प्रसारण होस्, दुवै पक्षसँग समन्वय गरेर सन्तुलित समाचार
न्युज प्रसारण गरिदिनु भएको भए, सन्तुलित समाचार सम्प्रेषण गरिदिनु भएको भए उहाँ प्रकाश दाईको एकतर्फी भनाइले गर्दाखेरि प्रसारण भएको कारणले गर्दाखेरि एकदमै सोसियल मिडियाले एकदमै
हुन्थ्यो भन्ने तपाईँको चाहना। तपाईँमाथि सोसल मिडियामा आरोपहरू आयो होइन, तपाईँमाथि गालीहरूको बर्सात भयो भनौँ न।
हो, त्यसले गर्दा मेरो एकदमै गुनासोको विषय बनेको छ।
चरित्र हत्या।
यो अलिकति सच्याउने विषय हो।
खास पानी तपाईँले नदिएको होइन।
एकदमै होइन, मैले दिँदा दिने पानीको मुहान होइन, नदिँदा नदिने पानीको होइन, होइन हो, एकदमै हो, अर्कै हो।
हजुर, पानीको मुहान अर्कैसँग छ होइन, तपाईँको घरसम्म आएछ, त्यही पानी प्रकाश दाईले ल्याउनु भयो, तर तपाईँले बिचमा चुटाइदिनु भयो, पाइप तानिदिनु भयो भन्ने छ नि।
हो ल्याउनु भयो, यो गलत हो कि यो अब त्यो कस्तो भने त्यो ऊबाट हामीले पनि मागेर पाइप जोडेरै लिएको पानी हो।
हजुर,
र उहाँले के गर्नुभएको छ भने अब न घर धनीसँग सल्लाह गरेर अथवा जग्गा धनी पानी मुहानको धनीमा सँग सल्लाह गरेर न हामी खाँदै गरेको उसँग सल्लाह नगरी एक्कासी उहाँले मैले लिएको पानीलाई अलिकति बिगारेर मेरो घरमा नआउने गरी उ गरेर उहाँको पाइप एक्कासी एकतर्फी रूपमा जोडिदिनु भएछ।
ए हजुर,
त्यसले गर्दाखेरि हाम्रो घरमा पानीको अभाव भयो। म गएर अलिकति त्यही उहाँ
त्यो पानी जोड्दै गर्दा चाहिँ प्रकाश दाईले तपाईँलाई अनुमति माग्नुभयो?
माग्नु भएन, त्यही हो ठुलो त्यही हो कुरोको इस्यु भनेकै।
ए
अलिकति उहाँ सल्लाह गर्नु आएर यसरी खाउँ हो
तपाईँसँग अनुमति नलिकन उहाँले पाइप जोड्नुभयो, त्यसमा तपाईँको गुनासो छ।
हो, त्यो गलत अर्थ लाएर उ गर्नुभयो त्यो अलिकति मलाई गुनासोको विषय त्यही हो। र अब कमेन्टरहरूले पनि अलिकति नराम्रो उ भएको छ, मेरो चरित्र हत्या गर्नुभएको छ, त्यो पनि अलिकति गुनासोको विषय नै हो।
वास्तवमा तपाईँले पानी नदिनु चाहेको चाहिँ होइन, होइन?
होइन, अब उहाँलाई उहाँ नआउँदा र के अरे उहाँ बाहिर हुँदा हामी उहाँको घरमा एकदमै नजिकको छिमेकी, हामी एउटै परिवार भएर बसेको मान्छे हो, दुःख सुखमा साथ दिएको मान्छे हो।
हजुर।
अब एउटै परिवार भएर एकदम भएर बसेको।
अहिले पनि तपाईँहरू एउटै परिवार हो, नजिकको छिमेकी हो, मर्दा पर्दा सबै।
अब प्रकाश दाईसँग कुनै गुनासो यहाँ आएर ठुलो गुनासो गर्ने कुनै ऊ छैन मेरो हाम्रो। अब एउटा
तर आम दर्शकहरूले जसरी बुझ्यो, जसरी तपाईँमाथि एउटा आरोप लगायो होइन, ब्लेम लगायो, नेगेटिभ तरिकाले कमेन्टहरू गर्यो, नेगेटिभ कुराहरू तपाईँमाथि सोच्यो दर्शकहरूले होइन, त्यसप्रति चाहिँ तपाईँको आपत्ति छ है?
हो हो त्यो आपत्ति हो। र अब आइन्दा पनि यस्तो ऊ नहोस्, अब कुनै नराम्रो गर्ने ऊ छैन प्रकाश दाईसँग। अब उहाँलाई कुनै मेरो आग्रह पूर्वाग्रह पनि छैन, उहाँले आइन्दा त्यस्तो नगरिदियोस्।
छैन।
हामी पर्दा मर्दा भनेको छरछिमेकी साथीभाइ चाहिन्छ। उहाँले पनि अलिकति समाजमा साथीभाइसँग समाज छरछिमेकीसँग कसरी घुलमिल गर्ने, कसरी बातचित गर्ने, कसरी उ गर्ने, अलिकति उहाँ भलै उहाँको त्यो ऊ नहोला, शैली नहोला, तर सिक्नुपर्ने परोस्, सिक्दै जाओस् होइन।
त्यो शैली नहोला, बिस्तारै सिक्नुपर्छ, सिक्दै जानुपर्छ।
बस्नु बस्नु, म उता बसिहाल्छु, बस्नु।
हामी अलिकति नबुझेको कुरा, नआएको कुरो
यहाँ पनि बस्छ,
त्यो सिकाउने
खण्डहरू
यता यता आउनु।
प्रयत्न चाहिँ तपाईँहरूले पनि राख्नु पर्यो।
प्रयत्नहरू हामी गर्छौँ, हामी एकदम त्यो उमा छौँ।
प्रयत्न
तर उहाँले पनि उत्सुक,
आज पनि एउटा सिकाइको प्रयत्न छ। तपाईँहरू टोलवासीहरू आउनु भएको छ होइन, यहाँको नागरिक, बुद्धिजीवी नागरिकहरू आउनु भएको छ, एउटा सिकाइको प्रयत्न हो नि त यो भनेको होइन।
उहाँले पनि नम्र तरिकाले अब अलिकति मैले जे बोल्दा पनि हुन्छ, मैले जे गर्दा पनि हुन्छ, मलाई सबैले पुऱ्याइदिएको छ। अब यो पानी छैन, मैले मागेरै उ गरेर अरू थर्ड पर्सनले नै मलाई पुऱ्याइदिन्छ भन्ने सोच्नु भएन।
सोच्नु भएन। ठिकै छ, म यो विषयमा अलिकति प्रकाश दाईसँग पनि जोडिन चाहन्छु। प्रकाश दाई, स्वागत छ तपाईँलाई।
नमस्ते।
यो तपाईँले के बुझेर छिमेकीले पानी दिएन, कुलदीपले चाहिँ पानी दिएन भनेर उहाँको नामै किटान गरेर बोल्नुभएछ नि अलिकति?
नाम मैले पहिला पनि भनेँ, अहिले पनि भन्छु होइन।
हजुर
नाम चाहिँ मैले लिएकै हो।
हजुर।
अब किन नाम लिएको भन्दाखेरि त्यो पाइप चाहिँ उसले नै मेरो पानी रोक्यो भनेको। मलाई त्यतिखेर बाउले चाहिँ, बाउलाई आमालाई थाहा रहेछ नि त,
ए बाउ आमासँग चाहिँ थाहा थियो।
थाहा रहेछ, मलाई चाहिँ थाहा थिएन। अनि बाउले पनि भन्दै थियो, बाउको कुरा सुनेर पनि म गएको, मैले हालेँ जोडेँ। अनि उसले पनि भन्यो पानी सुक्यो भनेर। त्यसो भए म निकाल्छु त भन्दाखेरि अनि त्यो पाइप हेर्नु जाँदा निकाल्नु जाँदाखेरि चाहिँ उताबाट पानीबाट थुतेर राखिदिएको रहेछ। अनि मैले नाम लिनु त्यहीँबाट मात्रै नाम लिएको, अरू मैले नराम्रो गर्नुको लागिलाई, नराम्रो भन्नुको लागिलाई चाहिँ होइन।
ए तपाईँले सुरुमा उहाँको धारामा जाने घरमा जाने पाइपमा पानी जोड्नुभयो तपाईँले आफ्नो घरमा ल्याउनको लागि, अनि पछि उहाँले निकालेर फालिदिनु भयो त्यो पाइप। त्यति बेला जाँदाखेरि उहाँले फालेको रहेछ भन्ने तपाईँले बुझ्नुभयो।
अनि मैले चाहिँ त्यति नै नाम लिएको मात्रै हो, अरू मैले नराम्रो पनि भनेको पनि छुइनँ। अब ढुङ्गासुङ्गा सबै पल्टाएर त मैले त्यति गरेको पनि थिइनँ। मैले पाइप यसरी उता घुसारेर मात्रै राखेको। अब त्यो त कसले के गर्यो त्यो त के जान्नु होइन, त्यो मेरो गल्ती हो। मलाई पहिला नै बाउलाई त थाहा रहेछ नि त, बाउलाई आमालाई त त्यत्रो मान्छेको बिचमा गएर त्यत्रो भन्दा पनि अनि मलाई त भन्नु पर्थ्यो नि।
त्यो भाइरल।
अनि बाउले पनि केही पनि भनेन। अनि म गएर सिधै जोडेँ। अनि मेरो गल्ती त छ होइन, म त त्यही भन्ने हो, अरू त के भन्नु र, मैले त गल्ती त छ भनेको भनिरहेकै छु।
अब के लाग्छ त तपाईँले सुरुमा पानी जोड्दा अनुमति पनि लिनु भएन, मैले गल्ती गरेको हो भन्ने महसुस भएको छ तपाईँलाई?
मलाई त्यस्तो गल्ती म आफै छ मेरो हो जस्तो लाग्छ क्या। मैले कुरै नसोधिकन गएँ जोडेँ, त्यो त मेरो गल्ती नै हो, होइन भन्नु त हुँदैन।
अब त्यो चुम भ्यालीमा एकदमै त्यो सुनसान बस्ती होइन, अब यस्तो धेरै छरछिमेक पनि हुँदैन, त्यो ठाउँमा हुर्केको, त्यो वातावरणमा हुर्केको मान्छे अब तपाईँलाई यहाँ आएर यहाँको वातावरण यहाँको समाजमा घुलमिल हुन अलिकति गाह्रो चाहिँ भएको छ कि छैन?
गाह्रो भएको छ नि त, कुनै मान्छे चिन्दिनँ पनि।
अहिले पानीको अभाव चाहिँ कतिको झेलिरहनु भएको छ?
पानीको त अहिले त उसाइँलो भाइबाट गाग्रीमा बोकेर खान्छु।
ए यहाँ पल्लो घरबाट?
हजुर।
ए घरमा ट्याङ्की होला नि त?
पाइप ट्याङ्की त त्यो के भन्छ त्यो
ट्याङ्की। ए त्यहाँबाट उहाँकोबाट यहाँसम्म पाइपमा ल्याएर तपाईँको ट्याङ्कीमा भराउँदा हुन्न?
होइन, त्यो चाहिँ यस्तो छ, तिन घरले खाइरहेछौँ कि त्यो पानी माथिबाट पनि थाप्न आउँछ त्यहीँ मेरोमै, अनि यहाँबाट पनि गर्दाखेरि त्यो नपुग्ने भयो क्या।
उयो उसलाई नै सोध्नु।
होइन, एक घन्टा जतिलाई जोडी ल्याउने।
यता जोडिदिने बित्तिकै होइन, मेरो फेरि माछा छ कि, माछा पालेको छु, अनि माछा फेरि घाम तापिजान्छ, अनि त्यसो भएकोले बाँडीचुँडी
ए
यस्तो
खाऊँ भनेर त्यहीँ थापेर
ए
तर किनकि एउटा 500को हिल ट्याङ्क होला, त्यति भर्नु त दिँदा केही पनि हुँदैन नि त, हुन त
500 1000 लिटर भर्दा त केही
होइन।
भर्नु त केही हुँदैन
पनि फरक पर्दैन होला।
र पनि बेलुकी त लानु होइन, बेलुकी चाहिँ लानु, राति चाहिँ अब दिउँसो त चाहिन्छ, पानी तात्तिन्छ नि त, माछा मरिजान्छ।
होइन। अब 600 लगभग 500 मिटरको उहाँ 16 एमएमको पाइपमा पानी लगेको चाहिँ अब त्यो चाहिँ अब अर्काले दिएन भनेर गर्ने, ऊ अर्कालाई उ गर्ने, अब जे जे भए पनि अब एउटा आक्षेप भयो, एउटा अब आरोप भयो, उसलाई उहाँलाई अन्याय भयो जस्तो भयो।
अनि होइन एक बेलुकी अँ उम्, उम्,
तर अब तिमीहरू एकै घरको दाजुभाइ, एउटै बाउको छोराहरू तिमीहरू, अब अरू 500 मिटर टाढाको मान्छेले चाहिँ पानी दिएन भन्दा अब उहाँलाई अब उहाँलाई चाहिँ के नराम्रो लाग्ने।
संसार साथिने।
तिमीहरू त परिवारको मान्छे हो, 50 मिटर पनि छैन, 20 एमएमको पाइपमा पानी आइरहेछ, त्यो त तिमीहरूले गर्नुपर्ने हो नि त। तँ पनि उहाँमा पानी माग्नु जाँदाखेरि यहाँको के हो उहाँसँग सल्लाह गरेर एउटै घरको मान्छे चाहिँ त्यो गरेर जानु पर्थ्यो। अब पानीवालाले त दिनु भएन, मामाले दिनु भएन, पानी दिनु भएन, नदिएकै हो।
उम्,
अब तैँले अघि भनिहालिस् पानी नदिएकै हो। अब हामीलाई लाग्यो, अब मैले अब अलिक लामो जोड्न चाहेँ, मैले सबै जोड्न चाहेँ।
उम्,
अब उहाँ दाइ, मेरो दाइ उहाँ अब अहिले त्यो घटना जे भयो अब त्यो लाग्यो होइन। अब के हो भने 4 महिना अगाडि लगभग यो घर सर्नु उहाँ यहाँ नसरिन्जेल भनेको हामी भनेको एउटै परिवार, जब जे भने पनि हामी 100-150 मिटरको तलमाथि बसेको मान्छे हो।
उम्,
हाम्रोबाट बिजुली बत्ती पनि हाम्रोबाट लगेको, उहाँले तिर्ने काम अब उहाँले महसुल बुझाउने काम अब बुझाउनु भयो, ल त ठिक छ।
उम्,
पानी भनेको हाम्रोमा के अरे आएको पानी पनि उहाँले खाइराख्नु भएको थियो। अर्को कुरो के हो भने तिमीहरूलाई भन्दा यहाँ दाइहरूलाई भन्दा हामीलाई समस्या छ, किनकि तिनवटा धारा छ। यो यहाँको अहिले यहाँकोसँग जोडेको एउटा नआउने धारा भइहाल्यो, अर्को जिडब्लुएसको पनि आएको छैन अहिले। अब यो हामी विवाद भएको पाइपको धारामा अब उहाँले जग्गाले नदिकन पनि उहाँले लगेर उ गर्नुभयो, तान्नुभयो, ल ठिक छ। हामी चाहिँ झन् अन्याय परेको जस्तो थियौँ क्या थियौँ, तर उहाँलाई अन्याय गराएर पीडा दिएको जस्तो भयो। तर हामी चाहिँ अब बन्द भएपछि त हाम्रो उहाँहरूको त तिमीहरू त हामी छिमेकी छौँ नि त, हामी अलिक टाढा छौँ, हामी 500 मिटर लगभग छ हाम्रो उहाँ। अब हामी आउँदाखेरि कि यतै आउनु पऱ्यो पानी लिनलाई।
होइन होइन, यस्तो नि त, अब उसले हामीलाई सोधेर म यसो ल्याउनु पऱ्यो होइन, त्यहाँबाट ल्याउनु पऱ्यो, के कसो हुन्छ है केटा भनेर सोध्नु पनि भएन होइन, आफ्नो खुसीले अब कति बेला गएर जोडो,
उहाँ त गलत भयो नसोध्नु चाहिँ। अनि तेरो पनि एउटा गल्ती के हो भने आफ्नो आँगनमा आएको एउटै बाउको छोराहरूकोमा चाहिँ पानी दियादी छैन, तिमीहरूको सल्लाह छैन।
त्यसो हो नि त। होइन मैले दिइरहेको छु त, दिइरहेको छु।
अनि अर्को अनि उहाँ 1 किलोमिटर पर भएको मान्छेलाई चाहिँ अनि अर्काको जग्गाको पानी उ
होइन त्यो
मैले यहाँ यथार्थ, मलाई सबै कुरो थाहा छ, विश्वदीप बोल्दा बोल्दै होइन, लाइभ नगर्नु भए पनि हुन्छ है, किनभने यो मिल्दा सबै कुरो हुन्छ, नमिल्दा केही पनि हुँदैन।
गर्ने भयो क्या यथार्थ
मेन कुरो भान्जालाई मैले बारम्बार पानीको विषयमा चिन्ता लिएर भान्जालाई भनिरहेको कुरो, त्यो पानीको विषयमा त्यो पानी राम्रोसँग बनाउँदाखेरि होइन र हुँदाखेरि त्यहाँ मूल एउटै मात्रै छैन नि त होइन।
एकै कुरोमा यही पानीको विषय मात्रै होइन, गाउँमा के छ अवस्था, उहाँले अब पानी खानै पाउनु भएको छैन वा खानै खान पाउनु भएको छैन, बाटो हिँड्न पाउनु भएको छैन, उहाँको अब ऊ अनुसार नेचर अनुसार अहिले उहाँले भन्नुभयो म सोझो यस्तो थाहा छैन यस्तो उस्तो भन्नु पऱ्यो अब भन्नुभएको छ उहाँले।
फेरि छिमेकीको कारणले अझै पनि
उहाँलाई हामीले सबैले पेलेको पनि होइन,
पानीको विषयमा भान्जालाई गर्नुपर्छ, मूल भान्जाकोले भएकोले मिल्दाखेरि कुरो है, फेरि ट्याङ्की बनाएर
त्यहाँ बुद्धिराम दाई, म चाहिँ अलिक यहाँ तपाईँहरूभन्दा पनि खानेपानीको बहुत समस्या सुन्नु है, तपाईँहरूभन्दा पनि बहुत
अँ खोइ कता जानुभयो साँच्ची उहाँले नि? अँ तपाईँले नि दिन्छु भन्नुभएको छ। अँ अँ
पानीलाई तपाईँले
समस्या।
होइन ट्याङ्की बसाल्ने।
नदिँदाखेरि फरक पर्दैन।
अलिकति हामीलाई चाहिँ पानी लिन अलिक तल्लो डाँडा पल्लो डाँडा उता नपुगिकन छैन। अघि पनि मैले भने अहिले मेरो घरमा यो खानेपानीको अध्यक्ष म, मेरो धारा जोडिदिने हाम्रो काम, त्यो पाइप पुर्ने तपाईँको काम हो। यो खानेपानीको नियमअनुसार उहाँले पुर्नुपर्छ, त्यो पानी पुर्नुपर्छ।
अँ
अब 3-4 दिन किन आयो र बाँकी दिन किन आएन भन्ने विषय चाहिँ हाम्रो योजना निर्माणाधीन छ होइन। निर्माणाधीन भइसकेको हिसाबले अब मलाई लाग्छ हामी भदौदेखि चाहिँ जहाँ जहाँ धारा जोडिएका छन् त्यहाँसम्म चाहिँ हामी एकदम पानी खुवाउने पक्षमा छौँ। अब भल बाढी पहिरो तपाईँ उहाँले त देख्नै भएको छ हाम्रो समस्या कस्तो छ भनेर होइन।
अँ
अप्ठ्यारो ठाउँबाट आएको छ, हाम्रो पानी आएको छ। भल पहिरो आएन, यस्तै घाम लागेर सुक्खा भइरह्यो भने भल पहिरो नआउला, भल पहिरो आएन भने यो पानी भदौदेखि नियमित रूपमा सबैको घरमा, जस्तै दाईको घरमा, कुलदीप दाईको घरमा पनि सेवा क्षेत्रभित्रमा आउँछ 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 मिटर सिस्टममा अथवा प्रकाश दाईको पनि आउँछ।
प्रकाश दाईकोमा पनि आउँछ।
आउँछ आउँछ।
हामीले उहाँसँग शुल्क लिएर धारा जडान गरेको होइन, यो कुरा पनि क्लियर हुनु पर्यो। दिनु हुँदैन भन्ने न्यायालयमा चाहिँ बसेको होइन है। म मेरो चाहिँ कुरो क्लियर, उहाँले पाउनुपर्छ कि पाउनु पर्दैन,
तर
होइन मैले पनि
एउटा पिउने पानी पाउनुपर्छ भन्ने मेरो क्लियर धारणा छ।
त्यो त सबैले भनेकै कुरा हो।
र अर्को खानेपानीको विषय अलिकति चाहिँ यो उ गर्नु होला। जस्तै हाम्रो विषयमा पनि उहाँले भन्नुभएको छ म खोइ कति पैसा तिरेको, 3-4 दिन पानी आयो भनेर भन्नुभएको छ।
4 दिन मात्रै आयो भन्नुभएको छ
हो, 3-4 दिनै मात्रै आयो को अध्यक्ष म होइन। अनि उहाँले भन्नुभएछ कि कति पैसा हामीले चाहिँ यहाँ तिरेको रे, पानी दिएनन् रे। उहाँहरूलाई हामीले निःशुल्क पानी दिएको।
त्यो बाबुआमाले भन्यो होला, मैले पैसा तिरेको त मलाई
तपाईँले,
निःशुल्क हो।
त्यहाँ अलिकति मैले क्लिप हेरेको थिएँ, पुरै लामो भिडियो त हेरिनँ मैले होइन।
जहिले बनाएको क्लिप छ नि हौ त्यहाँ।
अब को कोले बनाएको होला।
जस हामीले तपाईँलाई प्रकाश दाईलाई यहीँ उतै तपाईँ सुद्धा पनि लाग्नुभयो अलिकति खन्नलाई लु आउनुहोस् भनेर हामीले खनेर उहाँ तपाईँलाई पनि बोलाएको होइन। त्यहाँ पानी जोडिदिएको, यो धारा जोड्दा म आफै आएको, म पृथ्वी दाई आएर जोडिदिएको।
म पनि
अब तपाईँकोमा पनि सबैकोमा पानी आउँदा तपाईँकोमा पनि आउँछ। यहाँ चाहिँ नि भाईराल प्रकाशको घरमा चाहिँ पानी नआउने, अर्को बहादुरकोमा चाहिँ आउने भन्ने होइन होइन।
अरूमा चाहिँ आउने होइन होइन त्यो होइन।
यसलाई तपाईँले क्लियर बुझिदिनु पर्यो। नआएको बेला सबैकोमा नआएको, आएको बेला तपाईँकोमा पनि आएको। 4 दिन सुधा नआउँदा चाहिँ देखाइदियो पानी, बाँकी चाहिँ फेरि बन्द गर्यो भनेर नभन्नु होला अर्को अन्तर्वार्तामा।
त्यस्तो भनेको नि अब अहिले पनि त्यस्तै हुन्छ। मैले भने धेरै
4 दिन आयो भन्नुभयो।
हो त विषय
आमाले चाहिँ त्यो तल के भन्छ के अरे उसको नाम
पृथ्वी
धोतले खाने पानी योजना होइन यो?
ऊ चाहिँ हिँडेर जान्छ क्या, खालि जान्छ
यो देउराली 5, देउराली 5
ए देउराली।
बनाउनलाई। आमाले चाहिँ भनेको भनेकै गर्छ, आमाले त्यस्तो किन नभनेको, त्यस्तो नभन, आउने
साङपाङ देउराली पनि भनिन्छ। खास यसको नाम चाहिँ देउराली 5 खानेपानी भन्ने छ।
देउराली 5 होइन
हजुर, देउराली 5।
बेलामा आउँछ,
खानेपानी
यो यसको चाहिँ सेवा क्षेत्र तपाईँको झन्डै झन्डै तल तित्री डाँडा तुर्के पुलभन्दा अलिक माथि।
सबैको हाम्रो मात्रै नआउने होइन नि त, सबै ठाउँमा आउँछ। आउने बेलामा हाम्रो मात्रै नआउने भने किन
कति घर धुरीलाई छ?
मलाई लाग्छ ठ्याक्कै अहिले म तपाईँलाई चाहिँ भन्न सकिनँ, 500 अराउन्डमा
मान्छे बनाउनु गइरहेको छ त किन भनिरहेको कराइरहेको भन्छु म चाहिँ।
ए भदौसम्म आउँछ पानी होइन?
छ, आसपास 500 घरधुरीमा। यो हो, यो धारा जडान भइसकेको क्षेत्रमा चाहिँ अब यहाँ तपाईँको चाहिँ नि 12 नम्बरको केही भाग चाहिँ त्यो धारा जडान भएको छैन, त्यहाँ चाहिँ बाँकी रहन्छ होला। त्यहाँदेखि यता नियमित आउँछ, त्यहाँदेखि
ल हुन्छ, यही विषयलाई अब उहाँहरूको च्याप्टर क्लोज गरिदिउँ होइन।
यो मैले यही उमा जोडेँ, यो खानेपानी दाजुभाइ एका घरको अघि कुरा आउँदै थियो, उहाँले ट्याङ्की बनाउने खर्च गर्दा तपाईँ त पानी ल्याउनु सक्नुहुन्छ हुँदैन, दिनु सक्नुहुन्छ हुँदैन, यसमै क्लियर गरौँ न।
हजुर
किन चाहिँ भाइले दिएन भनिरहनु, उता दिएन भनिरहनु होइन, अर्कोले दिएन भन्नु, क्लियर हुनु।
अर्कोलाई आरोप लाउनु त्यही हो।
भान्जा पनि भाइको आशाले दिएन भनेर मन खुम्चाएर बस्नुभन्दा होइन, भाइले पनि भनिदिनु न, ट्याङ्की बसाएर यहाँ खानको लागि र कपडा धुन यताको मात्रै प्रयोग गर्ने, सिँचाइको लागि होइन, यो बन्द गरिहाल्ने।
त्यही त भनेको
अहिले त विभिन्न किसिमको टुटी छ, सिस्टम छ होइन, उता फर्किने, त्यो गर्नु सक्नुहुन्छ हुँदैन?
मैले भन्न खोजेकै त्यही हो। यहाँ
यही है आजकै भेला यो उमा चाहिँ भनिदिनु त भान्जाले,
मैले पहिला भनेको त
होइन अब
यो
सक्नुहुन्छ भने आजैबाट उहाँ लाग्नुहुन्छ,
भनिदिनु पऱ्यो, पाइप उहाँबाट ल्याउनुहुन्छ, टुटी बन्द
बनाउनु चाहिँ बनाउनु पर्छ,
नभएदेखि
गरिदिने कि।
मुख्य पोइन्ट।
भाइको नामै लिनुहुन्न आजदेखि, भाइले दिएन उता दिएन
होइन, अब यस्तो हो, अब
फलानाले दिएन।
फलानाले दिएनकै कुरा आउँदैन, विकल्प खोज्नुहुन्छ नि त।
किनभने त्यहाँ अब खेती पनि गर्नुपर्ने हुन्छ त्यो पानीले गर्दाखेरि। अब ओभरफ्लो त त्यहाँबाट जाँदैन नै, मरिगए पनि, किनभने सानो छ पानीको मन होइन।
होइन होइन, ओभरफ्लोको कुरो होइन, तपाईँलाई पनि पुग्ने उहाँलाई पनि पुग्ने चाहिँ गर्नु सक्नुहुन्छ हुँदैन भन्ने कुरो मात्रै उहाँलाई मात्रै खानाको लागि
अब होइन, अब होइन, खानाको लागि त म यहाँबाट दिइरहन्छु होइन,
खानु त बन्द गर्ने टाइममा खोल्ने
होइन। होइन भनेको मतलब स्थायी र
त्यहाँबाट ल्याएर खाँदा हुन्छ। कन्टिन्यू त म अब दिनु सक्दिनँ नि त, त्यसो हो।
अस्थायीमा त होइन, कन्टिन्यू भनेको स्थायी र अस्थायी ड्रम भर्नु भन्ने हुन्छ नि त।
कन्टिन्यू भने एउटा ड्रम भर्नलाई एउटा त्यति त दिनु पर्यो भन्ने कुरा हो।
अब आज पाइप जोडिएको छ दिन्छु भन्नुहुन्छ,
यो हेलटेक भर्नुहुन्छ भने अब त्यहीँबाट पनि तपाईँलाई खानु पुगिजान्छ होइन।
अर्कोले त्यो त यस्तो क्या भान्जा,
अब किन उहाँ ट्याङ्की बसाउनु पर्छ भन्ने पनि छैन, त्यसो हो।
वाइटी बनाएर भान्जाले अफ गर्नु बित्तिकै उता फर्किने
अनफ गर्ने
त्यसो हो,
त बनाउनु त सिस्टम छ नि त अहिले। त्योभन्दा ए जोड्दैन साइला भन्नु उहाँ कुदेर जानुभन्दा त्यो सिस्टमले चाहिँ दिनुहुन्छ कि हुँदैन भन्ने कुरो
होइन, बेलुका बेलुका आफै गएर जोड्दा हुन्छ, म केही भन्दिनँ कुरो त्यो।
हो, त्यो चाहिँ सबैभन्दा आइडिया चाहिँ ठिक हो।
मैले भन्न खोजेकै त्यही हो।
त्यो झन्झटिलो भएन नि त, सिधै जोडेपछि त
त्यो झन्झटिले भएन, जोड्नु जाने उता फ्यालिदिएछ भन्ने मन खुम्चिने, भोलिपल्ट चाहिँ दाजुले यसो भन्नु भाइको मन खुम्चिने, ए पाइप थुतेर फ्याल्दै फ्याल्दै भन्ने भन्दा
तर म अब
त्यो गऱ्यो भने ठिक हुन्छ।
त्यो
तपाईँ हेलटेकमा लिएर जम्मा गर्नु भइगयो, मैले पहिला पनि दिएकै हो उहाँलाई पाइप लगिरहेको।
दीर्घकालीन चाहिँ होइन। त्यसरी दिएकोमा चित्त बुझेको छैन क्या, क्लियर भनिदिनु तपाईँले।
अब उहाँलाई सिँचाइ गर्ने पानी त मेरो पनि पुग्दैन होइन।
पानी हो होइन, सिँचाइ गर्ने होइन, खानु दिनुहुन्छ कि हुँदैन, दिन्न भने दिन्नै भनिदिनु आज, अनि क्लियर हुन्छ क्या उहाँ उसलाई।
अब होइन, म त खानु त दिइरहेको छु, दिन्छु,
खानु चाहिँ नि दीर्घकालीन तपाईँले चाहिँ जोड्नु कुद्ने गर्ने होइन कि यहाँ ट्याप टाल्ने बित्तिकै तपाईँको निस्किने बनाउने चाहिँ दिनुहुन्छ कि दिनुहुन्न भन्ने कुरो
त्यो त म दिन सक्दिनँ।
हो। त्यो भए क्लियर भयो नि त। भाइले दिएन भन्नु उता भन्नु होइन, मिडियालाई एउटा आउँछ अर्कोलाई के भनिदिने
हो।
त्यो चाहिँ म दिन सक्दिनँ।
अर्कोलाई के भनिदिने, दोडा धारा छ भन्नु त भएन नि त।
हजुर,
त्यो दिनुहुन्न, तपाईँले विकल्प खोज्नु पर्यो, बुझ्नुभयो नि त।
अहिले अस्थायी रूपमा खाना दिने,
अस्थायी जोड्नु जाँदै हाल्नु चाहिँ पाउनुभयो, विकल्पहरू खोज्नु
दिने।
स्थायी रूपमा चाहिँ विकल्प अर्को खोज्ने होइन।
कुरो त्यति त बुझ्नुभयो नि त। आज भाइले दिएन भन्नुभन्दा त्यो सकेट जोड्दाखेरि उता फ्यालिदिन्छ, मन नखुम्चाउनु होइन।
अब समूहसँग समन्वय गर्ने
भाइले फ्यालेको हुँदैन नि त, कोही नानीले फ्यालिदिएको हुन्छ, बाटो हिँड्नेले फ्यालिदिएको हुन्छ।
होइन, एक नम्बरमा त तपाईँ समूहसँग घुलमिल हुन जान्नु सक्नु पर्यो होइन।
हो,
अब भाइलाई नै मैले जित्नु मन जित्नु सकिनँ भने त उहाँ कहाँको मान्छेलाई त म कसरी मन जितौँला त?
विकल्प हो त।
एक नम्बर त भाइलाई जितेर ल्याउनु पर्यो नि त मन त।
मन जित्नु हौ त्यो भन्नु खोजेको नि।
अब भाइले पनि दाइलाई जित्नु पर्यो, पिउने पानी दिन्छु भन्दै हुनुहुन्छ, दिनै पर्यो होइन।
किन मन खुम्चाउने कुरो भएन नि त त्यहाँनिर त होइन, क्लियर भयो नि त यो त।
दिन्छु भनेपछि पिउने पानीको विषयमा म काका कुल भएँ, म मरेँ, प्रकाश भाइरल प्रकाश नेपालकै भाइरल प्रकाश चाहिँ पिउने पानी नपाएर बसेँ, हिँड्नु भिनो हिँड्नु अरे भन्ने बनाउनु छैन है, होइन त?
त्यही त भयो त, त्यही भयो त्यही भयो त्यही भयो।
छैन।
मेन कुरो त त्यही भएर त नराम्रो कमेन्ट हाल्ने त।
अब भाइले पानी अहिले चाहिँ खान दिन्छु भनेछ भन्नुहुन्छ, तपाईँ उहाँ जोडेको जोडेकै चाहिँ माग्नु होला होइन। अहिले त क्लियर भयो नि त, जोडेको जोडेकै दिनुहुन्न, गएर ट्यासा पाल्ने यता
फल्नाले दिएन भन्दा भने पनि विकल्प खोज्नु पऱ्यो क्या।
अब
फेरि त्यो जोडेको जोडेकोमा तपाईँलाई कन्फ्युज भएर पो नदिएको हो कि? यदि जोडेको जोडेको भने पनि तपाईँलाई असर चाहिँ हुँदैन नि फेरि,
होइन,
हुँदैन,
किन अनावश्यक फ्लो गर्नु पाउँदैन नि त
हुँदैन,
पाउँदैन नि त। त्यसो गर्नुभयो भने त तपाईँले उहीँ नै कट गरिदिनुहुन्छ नि
प्रकाश दाइले त।
बचत गर्नु खानु, म चाहिँ
त।
उसले भनेको खोल्छ बन्द गरिहाल्छ, तर अब तपाईँले डाइरेक्ट फ्लो हुन्छ भनेर डाइरेक्ट बगिरहन्छ भनेर पो तपाईँले फेरि त्यो टी नदिएको कि?
त्यही भनेको।
टी दिँदा पनि फरक चाहिँ पर्दैन है तपाईँले, कुरा एउटै हो फेरि।
यहाँ बन्द गरिहाल्ने,
हुन्छ नि त।
तपाईँलाई झन्झटिलो हुँदैन, त्यही मात्रै हो।
यहाँ धारा टुटी बन्द गरिहाल्नु हुन्छ नि त, त्यस्तो
होइन, अब
होइन, उहाँ तपाईँले पनि के बुझिदिनु भने पर्यो भने नि क्लियर कट चाहिँ भाइले पानी दिने भयो, पानी दिइसकेपछि तपाईँको त्यो ड्रम भरेपछि ट्याक्लाक पारेर बन्द गरिदिनु पर्यो क्या।
बन्द गरिदिने।
आखिरी मान्छेले तपाईँ 3-4 जना 5 जना कतिजना हुनुहुन्छ, दिनको 1000 लिटर पानी प्रयोग गर्नै हुन्न होइन।
हुँदैन। अहिले गाग्रीमा एक गाग्री ल्यायो भने 2 दिन 3 दिनलाई पुगिहाल्छ।
अब म त हो 2 दिन 3 3 दिनमा एक ड्रम पानी त दिने नै भयो त।
होइन अहिले सुविधा पनि चाहियो भन्ने हिसाबले सुविधामा उहाँ गाग्री बोकेर किन जानु, भाइले त दियो हो, गाग्री बोकेर तरबारी धारा जाँदा पनि भयो नि त, तर सुविधा पनि होस् भन्ने हाम्रो चाहिँ भनाइ।
2-1.5 घन्टा तपाईँले यो हेलटेकमा लाउनु भयो भने तपाईँको भरिजान्छ।
त्यति त दिने होइन त?
दिन्छु म।
2 घन्टा पानी त दिने भयो त। तपाईँले हिजो अस्ति भाइ लु साइला मलाई यति चाहिँ यो भर्नु चाहिँ दिएन भनेको भएदेखि कुलदीपसँग नराम्रो नहुने, उहाँहरू पनि धाएर दोहोरो धाएर आउनु नपर्ने।
बिहान दिउँसो चाहिँ म सक्दिनँ
कन्टिन्यू दिन नसक्ने।
मैले दिएको पनि तपाईँले भर्नु भएको हो कि होइन?
तर भान्जाले कुरो बुझ्नु भएन, टी चाहिँ बनाइदिनु क्या, टी बनाइदिनु, भान्जाले यहाँ टक्क बन्द गर्नु बित्तिकै रिटर्न भइहाल्छ।
केटाकेटीहरू पनि झरिरहन्छ क्या माथिल्लो घरको पनि।
होइन, टी बनाएपछि त्यहाँ बन्द भएपछि त उहाँ त झरि नै हाल्छ नि त, त्यो चाहिँ सजिलो भयो। अब जोड्नु जानु
यस्तो नि त, यहाँ फेरि अब कस्तो हुन्छ भने आमा पनि हुन्छ, अब घरे कसैले पनि अब होइन।
भिडियोमा
टी भनेको तपाईँले खोल्नु पनि पाउनुभयो नि त, यता चाहिँ लाख लागेको भने त त्यो टी जोड्ने गर्नुपर्छ भन्ने त भएन नि त।
होइन हो कि त्यो मैले बुझेँ, तर अब यहाँ पनि त अब खोलिदिरह्यो भने त अनि टीको अर्थ के भयो?
गर्नु भएको थिएन नि त।
त्यसो हो नि त, पानी सानो छ क्या।
अब यसलाई यहीँ क्लोज गरौँ कि यसलाई सकौँ।
यसो गरौँ, तपाईँले एउटा हिलटेक उहाँ किनेर राख्नुहोस्,
राख्छ, भरिन्छ, उसले भराइदिन्छ।
होइन, यहीँ छ त, पाइप लगेर अनि बेलुका गाँस्दा भइगयो त, होइन?
तपाईँले
भन्न खोजेको उसको भाइको घरबाट 16-20 mm 20 mm पानी आइरहेछ। अनि उहाँले ट्यापै हाम्रो घरको, हाम्रो त एउटा मात्रै धारा, तिनवटा धारा छ, तिनवटामा एउटा एउटा पानी आउँछ।
पानी आउँछ।
च्याप्टर क्लोज गरौँ त ल।
त्यो भएपछि
दर्शक महानुभावहरू, घाँस बाँस कपास भनेको जनताको नागरिकको नैसर्गिक अधिकार हो। यही विषयमा हामी कुराकानी गर्नको लागि भाईराल प्रकाश तामाङको घरमा आयौँ। यहाँ धेरै समाजका बुद्धिजीवी नागरिकहरू पनि भेला हुनुभएको छ। विशेष गरी यहाँ कुलदीप सर यहाँ मेरो साइडपट्टि बसिराख्नु भएको छ र उहाँमाथि पानी नदिएको भन्ने एक खालको आक्षेप लागेको थियो। सोसियल मिडियामा उहाँलाई धेरै गालीको बर्सातहरू पनि गरे, तर यथार्थमा हामीले आएर बुझ्दाखेरि यो चाहिँ भ्रमपूर्ण रहेछ, भ्रम रहेछ। खासमा छिमेकमा यो खालको व्यवहार भएको रहेनछ भन्ने चाहिँ हामीले अहिले यहाँ आइसकेपछि स्थलगत रिपोर्टिङ गरिसकेपछि आएर बुझेका छौँ। र यस विषयमा अब उहाँहरू बिचको तिक्तता थोरै बढेको थियो। यो तिक्तता चाहिँ आज चाहिँ हामी उहाँहरू दुईजनाको चाहिँ तिक्तता नहोस् भनेर उहाँहरू दुवैजनाको कुरा पनि लिएका छौँ। उहाँले अब के छ त तपाईँसँग त्यस्तो तिक्तता छ त प्रकाश दाईसँग? नमिठा
मेरो विगतको दिनहरूमा पनि थिएन प्रकाश दाईसँग, अहिले वर्तमानमा पनि छैन।
हजुर।
र अब आउने आगामी दिनमा पनि प्रकाश दाईसँग कुनै तिक्तता कुनै ऊ हुने छैन।
हजुर।
तर अलिकति अलिकति प्रकाश दाईले पनि अब उहाँको नेचरै त्यस्तो, मेरो नेचरै त्यस्तो भनेर चाहिँ उ गर्नु भएन।
संयमता चाहिँ
अलिकति छरछिमेकी साथीभाइसँग गर्ने व्यवहारमा अलिकति भिज्नु पर्यो,
रहनसहन घुलमिल हुन सिक्नु पर्यो।
सिक्नु पर्यो। र अब के अरे यो पानी नदिएको विषयमा पनि अब हामी पहिला विगतका दिनहरूमा उहाँको परिवार, उहाँ नहुँदा उहाँको परिवारहरूसँग हामी एका घर जस्तो भएर बसेको मान्छे, दुःख सुख बाँडेको मान्छे, अब दुःखमा हरेक दुःख र सुखमा
साथ सुख साटेको
साटेको मान्छे हो, नजिकको छिमेकी। अब तपाईँहरू अथवा जो जसले कमेन्ट गर्नुभयो, तपाईँहरू समाचार बनाउनु भयो, जो जसले नराम्रो गाली गर्नुभयो, त्योभन्दा धेरै नजिकबाट एउटा छिमेकीको नाताले प्रकाश दाई र प्रकाश दाईको परिवारलाई म बुझ्छु तपाईँहरूले भन्दा अलिक धेरै बढी। र उहाँ त्यो के अरे अलिकति सत्य तथ्य तपाईँहरू पत्रकार अथवा युट्युबर ले पनि अलिकति सत्य तथ्य दुई पक्ष राखेर सम्प्रेषण गरिदिनु भएको भए राम्रो हुन्थ्यो।
समाचार
अब त्यो कसले भिडियो एडिट गरेर हालेको छ, अतिरञ्जित गरेको छ, उहाँहरूलाई पनि तपाईँहरूले आफ्नो कानुनी दायरामा ल्याउनु होला।
अतिरञ्जित गर्नु खोजेको,
र मेरो के अरे प्रेस्टिजमा अलिकति नकारात्मक सन्देश प्रवाह भएको छ, त्यो हुने गरी के अरे सन्तुलित हुने गरी तपाईँहरूले समाचार सम्प्रेषण गरिदिनु होला। अब यथार्थ कुरा तपाईँहरूलाई बुझिदिनु भयो र आइन्दाखेरि यस्तो कुनै नराम्रो ऊ नहोस् हाम्रो प्रकाश दाईसँग पनि, र उहाँले पनि अलिकति उ गर्दाखेरि हामी त छँदैछौँ।
हस्, thank you.
तपाईँ पत्रकार साथीहरूले पनि उहाँलाई आउँदाखेरि अब तपाईँहरूको समाचारको विषय मात्रै नबनाउनु होला। अब कसरी के हामी छिमेकीको नाता र साथीभाइको नाताले हामी त उहाँलाई नजानेको कुरा, उहाँले सिक्नुपर्ने कुराहरू हामी सिकाउन उ गर्न तयार छौँ।
हजुर,
तपाईँहरू पत्रकार साथीहरूले पनि आएर तपाईँहरूको समाचारको पात्र मात्रै नबनाउनु होला, उहाँलाई सोझो र ऊ भएर अलिकति तपाईँहरूले समाजमा घुलमिल हुने वातावरण अलिकति के गर्नुपर्छ, कसरी व्यवहार गर्नुपर्छ त्यो पनि अलिकति प्रकाश दाईलाई बुझाइदिनु होला भन्ने म अनुरोध गर्दछु।
हस्, thank you so अनुरोध गर्न चाहन्छु। प्रकाश दाई, के छ तपाईँको छिमेकीसँग त्यस्तो अब तपाईँको मनभित्र तिक्तता छ?
छैन, मलाई त झन् अहिले सबैले यसरी भन्दाखेरि त म धेरै बुझ्छु नि त, नबुझ्ने मान्छे त होइन म पनि।
छिमेकीले के भन्दैछ, छिमेकी
के भन्दैछ, कस्तो भनेको छ भने त मलाई पनि थाहा भयो नि त, बुझ्नु भयो नि, बुझ्यो नि त।
अहिले बुझ्नुभयो नि त। अब कसरी घुलमिल हुने समाजसँग, छिमेकीसँग कसरी आत्मीयता बढाउने भन्ने कुरा धेरै कुरा थाहा भयो नि त आजको भेटघाटले, होइन?
अब त धेरै कुरा थाहा भयो नि त। अब मलाई अब कहीँ उता केही छ भन्यो भने मलाई चाहिँ बाबुआमाले नै जानु नदिने कि, उनीहरू नै कुदिहाल्ने।
ल, अब त्यस्तो केही छैन होइन, रिस उठेको छैन तपाईँलाई होइन?
अनि म भाइहरूसँग कसैसँग
समाजले आएर च्याप्यो, पत्रकारहरू आएर च्याप्यो, त्यस्तो छ कि छैन तपाईँलाई?
म एउटा कुरा भन्छु कि, अनि यो कमेन्ट लेख्नेहरूले चाहिँ होइन, अब मैले लेख भनेको होइन, उनीहरू त्यस्तो चाहिँ नलेख्नु है, त्यस्तो चाहिँ लेखेर नहालिदिनु। अब उता मैले के भनेको छैन, मैले भन्यो भने उता दोष, अब उताबाट यता दोष, अब को कोलाई भन्नु जाने, त्यस्तो चाहिँ नगरिदिनु, नलेखिदिनु होला भन्छु होइन।
ए ल,
अब मलाई त्यस्तो कुनै गुनासो त्यस्तो छैन मलाई, छैन।
बिस्मत छैन, गुनासो छैन होइन? अब दुईजनाले यसो गर्नु त, हात मिलाउनु त है, दुईजना हात मिलाउनु पऱ्यो।
अब म पनि निस्केर जाने मान्छे होइन, यहीँ बस्नुपर्छ।
ल, प्रकाश दाई र हाम्रो कुलदीप सरले चट्ट हात मिलाइहाल्नु।
हामी त हात मिलाइहाल्छौँ नि
त्यस्तो अब
उहाँहरूको मिलान भएको छ है, उहाँहरूको कुनै
मैले पनि
व्यक्तिगत दुश्मनी केही भएको छैन,
त्यस्तो व्यक्तिगत दुश्मन छैन,
व्यक्तिगत केही दुश्मन छैन।
त्यस्तो छैन नि त, मलाई
उहाँहरूको
उहाँहरू बिच आन्तरिक द्वन्द्व छैन,
केही गुनासो छैन कि। उसले
व्यक्तिगत दुश्मनी
उहाँहरू
भन्दाखेरि
त हुँदै होइन।
नजिकको छिमेकी।
तपाईँहरूले भन्दाखेरि म पनि बुझ्छु नि त।
अझै तपाईँहरूले भनिदिनु पऱ्यो क्या, उहाँहरूको तिक्तता भन्दा पनि यो चाहिँ उहाँहरूको तपाईँहरूको समाचार हेरेर प्रतिक्रिया जनाउने मान्छेहरू जसले प्रतिक्रिया जनाइदिए नि ती मान्छेहरूले चाहिँ बुझ्नु पऱ्यो क्या।
हो हो हो, उहाँ र हामी त अहिले पनि भेट भइरहेछौँ,
भिडियो हेरिसकेपछि वास्तवमा कुलदीपले रहेछ त प्रकाशलाई बस्ने हिँडाउने भन्ने टाइपको, अब उहाँले पनि भन्न खोजेको चाहिँ त्यो होइन रहेछ, अब उहाँले पनि पानी दिँदै दिन्न बिल्कुल भन्न खोजेको पनि होइन रहेछ।
होइन रहेछ,
अब उहाँहरू त हिजोको पनि छिमेकी, मर्दाको मलामी बाँच्दाको जन्ती होइन, सबैभन्दा नजिकको छिमेकी उहाँहरू
आज पनि छिमेकी हो।
सबैभन्दा नजिक।
टाढाको देउता भन्दा
होइन, सबैभन्दा नजिकको। अनि त्यही भएर हिजो पनि तिक्तता रहन्छ, आज पनि तिक्तता रहन्छ। अब उहाँले चाहिँ भन्न खोजेको एउटा, तर त्यो भन्दा भन्दै गयो अर्कोतिर।
सोसियल मिडियामा भ्रम फैलाइयो
र त्यो यो तपाईँहरूको समाचार हेर्ने र प्रतिक्रिया जनाउनेहरूले चाहिँ बुझिदिनु पर्यो कि यो विषय जसरी अर्को मिडियाले क्लिप काटेर के के बनायो भन्ने कुरा तपाईँहरूको छ अथवा कसले गर्यो थाहा छैन, त्यो क्लिप हेरेर चाहिँ प्रतिक्रिया जनाउने म जस्तै सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले चाहिँ बुझिदिनु पर्यो कि सबै समाचारहरू तलदेखि माथिसम्म हेरेर सुनेर मात्रै प्रतिक्रिया जनाउँदा उपयुक्त हुने रहेछ भन्ने यो समाचारबाट चाहिँ मैले चाहिँ पाठ पढेँ है।
आयो।
अलिकति हेऱ्यो, हेडलाइन यत्रोबाट हालिदिएको छ होइन, कुकुरले बाघ समात्यो भन्ने टाइपको चाहिँ नि हालिदिएको छ हेडलाइन, वास्तवमा त बाघले चाहिँ कुकुर समात्ने हो। अनि त्यसो भएको हुनाले चाहिँ मिसअन्डरस्ट्यान्डिङ भएको जस्तो बुझ्यो नि। नभए हिजो चाहिँ पनि उहाँहरू छिमेकी दाजुभाइ, आज पनि छिमेकी दाजुभाइ। मैले चाहिँ यति नै भन्न चाहेँ।
कहाँ लगेर लिएर
हस्, thank you so much सबैजना, हाम्रो प्रकाश दाईलाई पनि, कुलदीप सर, यहाँ धेरैजना छिमेकीहरू, नागरिक समाजको बुद्धिजीवी पात्रहरू पनि आउनुभएको थियो। र हिजो जसरी सञ्चार माध्यममा केही क्लिपहरू काटेर अतिरञ्जित गर्नु खोजियो, त्यसले गर्दाखेरि अलिकति चाहिँ तिक्तता बढेको भन्ने जुन सुनिएको थियो, तर त्यो पनि होइन। यथार्थमा के हो भने जसले अतिरञ्जित गर्न खोज्यो त्यो चाहिँ गलत थियो। त्यसले गर्दाखेरि समाचारहरू सन्तुलित बनाएर सम्प्रेषण गर्नुपर्छ, समाचार सन्तुलित हुनुपर्छ, सबैको पक्षमा हुनुपर्छ, देशको पक्षमा, जनताको पक्षमा, सबैको पक्षमा समाचार बन्नुपर्छ। त्यसले गर्दाखेरि कसैले पनि यो भिडियोलाई काटेर, क्लिपलाई काटेर बङ्गाउने काम नगरियोस् र कसैले कसैलाई हेडलाइनले होइन
त्यसरी झुकिएर त्यसरी काटेर नबङ्गाइदिनु, नराम्रो नबनाइदिनु भन्छु म चाहिँ। अब
काटेर नराम्रो बङ्गाइदिनु चाहिँ गलत हो होइन।
भन्दै नभनेको कुराहरू चाहिँ त्यहाँ काटेर चाहिँ जोडिदिँदो रहेछ, बनाउँदो रहेछ।
हेडलाइन राखियो, त्यो मिडियाको हेडलाइनले, त्यो क्लिपको हेडलाइनले चाहिँ समाजमा जुन खालको एउटा चाहिँ समस्या आयो, एउटा तिक्तता बढेको थियो, यो आउँदो दिनहरूमा हुने छैन र उहाँहरू अहिले मेलमिलाप गरिसकेको अवस्था छ र उहाँहरूको मेलमिलाप सदा सदा सदैव उहाँहरूको सम्बन्ध सुमधुर रहोस् भन्दै यो फ्रेमबाट चाहिँ बिदा हुन चाहन्छु।
त्यस्तो मलाई पनि त्यस्तो
सबैजनालाई बिदा माग्न चाहन्छु।
मलाई पनि कतिजनाले त अहिले
Thank you so much. ल, thank you so much. ल प्रकाश सर, हुन्छ।
कराइरहेको छन्।